त्रिभुवन विश्वविद्यालयको एक्जाम सम्बन्धी विशेष अपडेट। त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाले गत 19 महिनादेखि रोकिएका सम्पूर्ण परीक्षाहरू आउँदो साउन मसान्तभित्रै सक्ने त्रिभुवन विश्वविद्यालयले तयारी गरिरहेको जानकारी गराएका छन्। उनको अनुसार असारको पहिलो हप्ता वा दोस्रो हप्तादेखि नै रुटिङ प्रकाशित हुँदै जानेछन्। बुधबार स्कुल अफ डेमोक्रेसीले आयोजना गरेको महामारी र शैक्षिक अन्यलता वैकल्पिक व्यवस्थापन र कार्यान्वयनबारे आयोजना गरेको जुम मिटिङमा देशभरका सबै विश्वविद्यालयका उपकुलपतिहरूले आफआफ्नो विश्वविद्यालयको समस्या र चुनौतीबारे छलफल गरेका छन्। महामारीको अवस्थालाई आंकलन गर्दै त्रिभुवन विश्वविद्यालयले आगामी साउन मसान्तभित्रै सबै किसिमको परीक्षा सञ्चालन गरिसक्ने निधो गरेको छ। महामारी नियन्त्रणमा नआए परीक्षा सञ्चालन अनलाइनबाट गर्नको लागि पनि त्रिभुवन विश्वविद्यालयले अध्ययन गरिरहेको छ। परीक्षा फारम सङ्कलन गरिसकेपछि घरबाट वा पाएक पर्ने क्याम्पसबाट परीक्षा सञ्चालन गर्ने भनेर त्रिभुवन विश्वविद्यालयले भन्दै आएको छ। यद्यपि विविध जटिलताका कारण अनलाइन परीक्षा सञ्चालन भइहाल्ने अवस्था भने चाहिँ छैन। कोरोना नियन्त्रणमा आए भौतिक उपस्थितिमा परीक्षा हुने सम्भावना निकै बलियो देखिएको छ। तर महामारीको हालको अवस्थामा सुधार नआएपछि त्रिभुवन विश्वविद्यालयले अनलाइनबाटै भए पनि परीक्षा सञ्चालन गर्नुपर्ने बाध्यता आइलाग्नेछ। अनलाइनबाट परीक्षा लिनुपर्ने र असहज परिस्थितिका कारण विद्यार्थीको परीक्षा छुट्न गएमा त्रिभुवन विश्वविद्यालयले त्यस्ता विद्यार्थीका लागि उपयुक्त समयमा फेरि परीक्षा गरिने जनाएको छ। तथापि परीक्षा कुन माध्यमबाट गर्ने भन्ने निक्योल नआएको अवस्थामा अहिले नै विद्यार्थी भने आत्तिहाल्नुपर्ने अवस्था भने छैन।